Yeah. रातले सहर ढाक्छ, मन अझै खुलै रहन्छ। शान्ति खोज्न आँखा बन्द गर्छु, सोच फेरि बहन्छ। हिजोको गल्ती आजको शत्रु बनेर उभिन्छ। भोलिको डरले वर्तमान सास समेत गन्छ। एउटै कुरा सय पटक दिमागमा रिप्ले, के हुन्थ्यो यदिले सधैँ रात बनाइदिन्छ दे। मन थाकिसक्यो तर रोक्ने स्विच छैन। शरीर सुते पनि सोच कहिले फिक्स छैन। हाँसो मेरो आर्मर हो, पीडा लुकाउने ढाल। सबैलाई ठिक छु भन्छु, आफैसँग झुट बोल्ने चाल। भिडमा हराउँछु, एक्लै हुँदा डर लाग्छ। मनको भारी बोक्दा आत्मा बिस्तारै थाक्छ। के म काफी छु भन्ने प्रश्नले छेक्छ बाटो। अरूको प्रोग्रेस देख्दा आफ्नै सपना काटो। समय दौडिरहेछ मड्किएको जस्तो, आफ्नै तुलना आफैसँग, त्यो नै मेरो दोष हो। उम्मिदको बोझ काँधमा, सास नै भारी हुन्छ। केही बन्नुपर्छ भन्ने आवाजले मन चिच्याउँछ। असफलताको डरले प्रयास नै मार्छ। यो प्रेसरले धेरै सपनाहरू हार्छ। सबैभन्दा ठुलो आवाज मेरो ममता हो। नबोलेको पीडा नै सबैभन्दा गहिरो हो। सुन्ने मान्छे धेरै, बुझ्ने कोही छैन। मन खोल्न खोज्दा शब्द नै भेटिँदैन। कहिले काहीँ लाग्छ म आफैबाट टाढा छु। ऐनामा हेर्दा पनि आफैलाई नचिनु जस्तो हुन्छ। तर यही अँध्यारोले मलाई सिकाइरहेछ, साँचो उज्यालो कति मूल्यवान हुन्छ। उत्तर बाहिर होइन, भित्रै कतै रहेछन्। आफ्नो गति आफ्नै हुन्छ, अरूको जस्तै छैन। ढिलो हुनु हार होइन, रोकिनु नै हार हो। यो कुरा बुझ्न मलाई धेरै रात लाग्यो। आज कमजोर भए भने भोलि उठ्न सक्छु। घाउ बोकेर पनि अघि बढ्न सक्छु। मन शान्त छैन तर इमान्दार छु। लडिरहेछु किनकि अझै म बाँच्न चाहन्छु। यो ओभर थिङ्किङसँगै म बाँच्न सिक्दैछु। डरसँग हात मिलाएर अगाडि हिँड्दैछु। 10 मिनेटको गीत होइन, यो मेरो कथा हो। मन भारी भए पनि म हार मान्ने मान्छे होइन।